दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। र दर्शकबिन, आजको भिडियोमा हामी नेपाल टेलिकमको बारेमा चर्चा गर्नेछौँ र नेपाल टेलिकमले चाहिँ आफ्नो फोर्थ क्वार्टर रिपोर्ट निष्कासन गरिसकेको छ र आजको भिडियोमा नेपाल टेलिकमको कस्तो रिपोर्ट आएको छ त जानकारी गराउनेछु। दर्शकबिन, नेपाल टेलिकम अर्थात् एनटिसीले गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ र विवरण अनुसार भने कम्पनीको खुद नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ र गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 6 अर्ब 61 करोड 77 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा भने 16.44% कम रहेको छ र अघिल्लो आर्थिक वर्षमा कम्पनीको खुद नाफा 7 अर्ब 92 करोड 1 लाख रुपैयाँ थियो। आम्दानी घटेसँगै कम्पनीको खुद नाफा पनि घट्न पुगेको छ र समीक्षा अवधिमा कम्पनीको आम्दानी 4.99% घटेको छ भने त्यो आम्दानी 16.68% घटेको छ। यस्तै कम्पनीको कुल आम्दानी समीक्षा अवधिमा 6.32% घटेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि घटेको छ र समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 7 रुपैयाँ 24 पैसा घटेको छ, 36 रुपैयाँ 77 पैसामा सीमित भएको छ। अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 525 रुपैयाँ 43 पैसा रहेको छ भने मूल्य आम्दानी अनुपात 22.98 गुणा रहेको छ। 18 अर्ब रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा भने 76 अर्ब 97 करोड रुपैयाँ सञ्चित रहेको छ। र साथीहरू, यो चार्ट हेर्न सक्नुहुन्छ, असार मसान्तको डिफरेन्ट पनि हेर्न सक्नुहुन्छ। यहाँ सेयर क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ, 0% डिफरेन्ट रहेको छ भने रिजर्भ एन्ड सप्लायर्समा 0.83% रहेको छ। त्यसै गरी रेभेन्यू फोर हेर्न सक्नुहुन्छ माइनस 4.99%, फाइनेन्स इन्कम पनि माइनसमा रहेको छ 16.68, त्यसै गरी टोटल इन्कम पनि माइनसमा रहेको छ 6.32 र नेटवर्थ माइनस 16.44मा, त्यसै गरी पिई रेसियो पनि 7.24मा झरेको छ। दर्शकबिन, यो त थियो नेपाल टेलिकमको बारेमा जानकारी, जुन कम्पनीले आफ्नो फोर्थ क्वार्टर रिपोर्ट सार्वजनिक गरेको छ। हस्त दर्शकबिन, अहिले बिदा हुन चाहन्छु। नमस्कार।